उपस्थित हुनुहुन्छ यो दृश्य। ल, सुदन किराँती आफै अव्यवस्थित तारलाई यसरी व्यवस्थित गर्दै हुनुहुन्छ। ल ल, यसरी आज प्रेम दाईलाई पनि देखिरहेको छु। नमस्कार। एउटा माहौल बनेको छ।
अलिकति सबैजनाको व्यस्तता कारण पनि यो नजुट्नु सकेको, कम जुट्या हो पहिलातिर। अब सबै व्यस्तबाट अलिकति कम व्यस्त हुँदै गएको नाताले पनि अब हाम्रो यो रेगुलर श्रमदान अभियानमा हामी जुट्न थालेका छौँ।
यो श्रम गर्नु हाम्रो कर्तव्य पनि हुन आउँछ। यो संस्कृति त थिँदै थियो, यसलाई आधुनिक रूपमा पुनर्जागरण गर्नु
हजुर हजुर, भनेपछि यो आवश्यक छ
छ। ती सबै श्रमिकहरूको नेतृत्व अब यो पार्टीले गर्छ, यो पार्टीले मात्रै गर्नु सम्भव छ
भन्ने लाग्छ
हो। र यो धरान भनेको चाहिँ श्रम संस्कृति आन्दोलनको केन्द्रबिन्दु हो। यो झन्डालाई हामीले झुक्नु दिनु हुँदैन। र दार्चुलामा होस् या दार्चुलामा पुल निर्माण होस् या देशभरि आज भौतिक श्रम गरिराखेको, मानसिक श्रम गरिराखेको ती हाम्रा महान श्रमदाताहरूलाई हार्दिक सम्मान र अभिनन्दन पनि यो श्रमको यो होइन यो कार्यक्रमबाट हाम्रो पार्टीको तर्फबाट, हाम्रो अध्यक्षको तर्फबाट म प्रदान गर्छु।
अभियानलाई। हजुर हजुर।
धेरैजना उपस्थिति हुनुभएको छ 14मा। विशेष गरी चाहिँ हाम्रो यो 14 नम्बर श्रम संस्कृति पार्टी कार्य समितिको आयोजनामा र नगरको सहकार्यमा चाहिँ आज विशेष गरी चाहिँ हाम्रो
कौशिला च्याम्जोङ पार्टीको अध्यक्ष, अब उहाँहरूबाट रिले भएको होला भन्ने सोच्यौँ हामीले, क्रस क्वेसन पनि गऱ्यौँ न। अनि अब नगर अध्यक्षज्यूले चाहिँ अब धरान 14मा बाटो सरसफाइ भनेर हिजो बेलुका हाल्नुभयो, त्यो स्टाटसलाई फलो गरेर आएको हामी होइन।
सम्पूर्ण दर्शकमा नमस्कार। MTV online TV YouTube channel हेरिरहनु भएको छ। आज शनिबार श्रमबार, धरान यसरी श्रमदान हुन्छ र यो क्रममा अहिले हाम्रो श्रम संस्कृति पार्टीका नगर अध्यक्ष दिनेश बान्तवा माइकिङ गर्दै हुनुहुन्छ भने हाम्रो 14 नम्बर वडा अध्यक्ष कौशिला छेम्जोङ यसरी तपाईँहरूलाई यहाँ सरसफाइको लागि आज सरसफाइ अभियानमा यसरी अगाडि बढिरहनु भएको छ। यो दृश्य तपाईँहरूले देखिरहनु भएको छ। ल, आज स्पेसली सरसफाइ हुँदैछ।
यसो गर्नु, यहीँदेखि यता
ल ल ल, सुरु उद्घाटन। खोइ पन्जा, खोइ पन्जा। ल, यसरी सरसफाइ गर्दै हुन्छ हाम्रो धरान 14को यो बिजयपुर चोकमा श्रमदाताहरू यसरी उपस्थित हुनुभएको छ भने आज स्पेसली यो भिडमा सुदन किराँती, पूर्व मन्त्री सुदन किराँतीज्यूको पनि उपस्थिति रहेको छ र यहाँ देखिरहनु भएको छ सुदन किराँतीज्यू यहाँ उपस्थित हुनुहुन्छ आज सरसफाइमा। ल, यसरी उपस्थित हुनुहुन्छ यो दृश्य। ल,
हेलो, विजयपुर डाँडा यो गोल भएको
यो बाटो अब ओह्रालो लाग्दै गरेको दृश्य। ल है ल, अब यहाँ सुरुवात भयो। हाम्रो पूर्व मन्त्री सुदन किराँतीज्यूको उपस्थिति रहेको छ। यो एउटा धार्मिक पर्यटकीय क्षेत्र पनि हो र यो क्षेत्रमा सरसफाइ हुनुपर्छ भन्ने कुरा आज श्रमदाताले यसरी गरिरहनु भएको छ। यो दृश्य देखिरहनु भएको छ। यहाँ सुदन किराँतीजी आफै अव्यवस्थित तारलाई यसरी व्यवस्थित गर्दै हुनुहुन्छ। ल, आज श्रम संस्कृति पार्टीको टी सर्ट लगाएर श्रम संस्कृति पार्टीका अब भन्नुपर्दा वरिष्ठ नेता अर्थात् वरिष्ठ श्रमदाता अथवा श्रमदाता उहाँ यसरी खटिरहनु भएको छ। यो हो एउटा तरिका। कस्तो भने अब राज्य सञ्चालनको लागि कुर्सीमा बसेर गफ गरेर मात्रै होइन, र यो अभियानमा यसरी उहाँ जोडिरहनु भएको छ र वास्तवमै यो जोडाइ, उहाँको यो खटाइ तपाईँलाई देखाइरहेको छु। र हेर्दा हेर्दै यहाँनिरको झारहरू एकैछिनमा सफा भएको छ। ल ल श्रमदाताहरू कमिला जसरी अगाडि बढिसक्नु भएको छ यहाँ अहिले यसरी सरसफाइ गर्दै हुनुहुन्छ। ल धरान 14 बिजयपुरमा ल यसरी आज प्रेम दाईलाई पनि देखिरहेको छु। नमस्कार। ल ल आज यो जुन वर्षौँदेखि लहराले गाँजेको यो कसैले नहेरेको भन्नुपर्छ, नगरपालिकाको कुरै छोडिदिउँ, हात्तीसार क्याम्पस हो यो, केन्द्रीय प्रविधि क्याम्पसको यो बारमा राजेश दाई हुनुहुन्छ। राजेश दाजु नमस्कार। हजुर, क्याम्पसले पनि कहिले नहेरेको ठाउँ आज सरकारले त के हेर्थ्यो होइन? ल होइन, उहाँहरूले हेर्नुहुन्न है। ल यसरी चाहिँ माइकिङ गर्दै हाम्रो नगर अध्यक्ष जे हुनुहुन्छ। ल है,
हो त, म त त्यस्तै छु त, यहाँ यता छ।
ल यसरी खेल्दै हुनुहुन्छ। यो अहिले बिजयपुर चोकबाट ठ्याक्कै चाहिँ यो दुई धारातर्फ अगाडि बढिरहेको छ यो टिम सरसफाइ गर्दै र निकै धेरै जमात हुनुहुन्छ उहाँहरू। र यसमा मुख्य गरेर बिचमा हाम्रो तत्कालीन पर्यटन मन्त्री सुदन किराँतीज्यूको पनि उपस्थिति रहेको छ। उहाँ यसरी चाहिँ लागिरहनु भएको छ श्रम अभियानमा। यो दृश्य।
र यहाँहरूलाई के जानकारी गराउँछौँ भने आफ्ना आफ्ना घरको अगाडि
ल सुदन किराँतीज्यूको यो उपस्थितिले अत्यन्त आजको श्रमदानमा एउटा माहौल बनेको छ। ल
एउटा बोरा ल्याउ, ऊ त्यो बोरा। ल भयो।
र हेर्दा हेर्दै अब यो अहिले यो ठाउँ अत्यन्त गजबले फाँडेर फराकिलो बाटो बनेको छ। यो जङ्गलले बनमारा घारीले ढाकेको यो ठाउँ अहिले बढी गरेर मोटरसाइकल मात्रै हिँड्ने ठाउँ, फुटपाथ। ल ल है, ल हाम्रो म्याक्स हेर्दै धमाधम। यहाँ बिरुवाहरू पनि छ है। यसरी हेर्दाखेरि चाहिँ एकैछिनमा यो श्रम अगाडि बढिसक्छ भन्ने लाग्छ मलाई। निकै तल हामी झरिसकेका छौँ। हाम्रो आजको यो श्रमदानको रौनक। अरुण दाई नमस्कार। किनभने पूर्व पर्यटन मन्त्री सुदन किराँतीज्यूको उपस्थितिले पनि चाहिँ आज एक प्रकारले माननीय हर्क साम्पाङ नहुँदाखेरिको अवस्थामा एक प्रकारको चाम आएको छ र सुदन किराँतीको उपस्थितिले आज यो एउटा चाम आएको हो भन्छु म चाहिँ। यति धेरै हुनुहुन्छ, अझै माथि आउँदै हुनुहुन्छ। ल ल हेर्नुहोस् है, यस्तो छ।
अझै बृहत अगाडि बढिरहेको कुरो पनि म तपाईँहरूलाई
ल श्रमदाताहरूसँग आज यसरी हुन त सुदन किराँती पहिला पनि चाहिँ चुप लागेर चाहिँ नबस्ने, श्रममा लागिरहने मान्छे नै हुनुहुन्छ उहाँ होइन। ल
ल तपाईँहरूले देखिरहनु भएको छ कसरी श्रम गरिरहनु भएको छ। यतिखेर श्रमजीवीहरू सुदन किराँती हुनुहुन्छ। यो श्रमदानलाई अझै विश्वभरि फैलाउनको लागि उहाँ यतिखेर धरानको 14 विजयपुर डाँडामा चाहिँ श्रम
र यतिको चाहिँ वडा अथवा यहाँ स्थानीयवासी आफै पनि मिलेर गरेको भए कति राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। तर यो श्रमको चाहिँ एउटा जुन हुनुपर्ने त्यो हुनु भएन, गरिएन।
आफै नै श्रम गरिरहनु भएको छ, आफै श्रम गर्न
र आज यसरी हेर्नुहोस् त। ल
हेर्नु ल।
यो ठाउँमा आज गजबको श्रम अभियान मार्फत सरसफाइ भइरहेको छ। यहाँले देखिरहनु भएको धरान 14 विजयपुर यो पर्यटकीय धार्मिक पर्यटकीय केन्द्र पनि हो र आज निकै गजबको रौनक छाएको छ र सधैँभन्दा आज अलिकति श्रमदाताहरूको निकै उल्लेख्य उपस्थिति रहेको देख्छु म यहाँ होइन। ल राम्रो म्याक्स राई हुनुहुन्छ। हजुर नमस्कार।
नमस्ते।
आज अलिक श्रमदान अलिक बृहत देखिन्छ है, यो के छ यसमा? रात चाहिँ अलिकति हुन त माननीयज्यू नहुँदाखेरि अलिक कम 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 कमै हुँदै थियो होइन। आज पूर्व माननीय पर्यटन मन्त्री सुदन किराँतीज्यूको उपस्थितिले पनि एक प्रकारले माहौल बनेको हो कि?
एक किसिमको त्यो पनि हो होइन, र त्यसलाई मात्रै नभएर पनि अब चाहिँ नि देश बनाउने अभियानमा पहिला जुटिराखेको, तर अलिकति सबैजनाको व्यस्तता कारण पनि यो नजुट्नु सकेको, कम जुट्या हो पहिलातिर। अब सबै व्यस्तबाट अलिकति कम व्यस्त हुँदै गएको नाताले पनि अब हाम्रो यो रेगुलर श्रमदान अभियानमा हामी जुट्न थालेका छौँ, त्यो चाहिँ हो। र एक उहाँले गर्दा पनि हो, माननीय पूर्व माननीय हाम्रो चाहिँ नि किराँती सर होइन, किराँती सर, उहाँलाई पनि यो भेगमा स्वागत सम्मान भन्न चाहन्छौँ, खुसी लागेको छ, त्यो कारण पनि हो।
सुदन किराँतीज्यू, हजुर हजुर है। अब एक प्रकारले यो श्रम अभियानले धरानमा ल्याएका थुप्रै परिवर्तनहरू छन् होइन, ती परिवर्तनको एउटा हिस्सा म्याक्स पनि हो होइन। र आज चाहिँ जुन तरिकाले अगाडि बढ्यो, देशव्यापी बनिरहेको छ, अहिले यहाँ मात्रै होइन दुमलिङमा पनि श्रमदान भइरहेको छ, बाटोमै हुनुहुन्छ कति श्रमदाताहरू धरानबाट जाँदै हुनुहुन्छ होइन। यसले एउटा चाहिँ निरन्तरता दिनुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ भन्ने जुन एउटा छ नि, यो भिजन छ नि, यसलाई निरन्तरता दिन अझ प्रभावकारी बनाउन के गर्नुपर्छ होला
हजुर होइन, यसको सुरुवाती अवस्थामा धरानका पूर्व मेयर जो अहिले माननीय हुनुभएको छ, उहाँले सुरुवात गर्नुभएको अभियान हो। यो अभियान अहिले देशव्यापी रूपमा भइसकेको छ र यसलाई उहाँले अब नगरौँ है नरोकौँ है भन्दा पनि रोक्न सकिँदैन, नसकिने अवस्था छ होइन। यसमै उत्तर खोज्नु होला।
है? हाम्रो पर्यटन मन्त्री, पूर्व पर्यटन मन्त्री सुदन किराँतीज्यू यसरी विजयपुरमा आज माननीय आज विजयपुरमा श्रम गर्न आइपुग्नुभयो। यहाँको यात्रा ताप्लेजुङसम्म थियो होइन, ताप्लेजुङसम्मको यात्रा कस्तो रह्यो अलिकति थोरै?
यात्रा असाध्यै उत्साहजनक,
हजुर
ऊर्जामय रह्यो, राम्रो भयो।
हजुर। कहाँ कहाँ पुग्नुभयो पूर्व पहाडी क्षेत्रहरूमा?
तेह्रथुमदेखि पूर्व सबै।
सबै पुग्नुभयो, आठै पनि पुग्नुभयो होइन?
हजुर,
के रहेछ त्यहाँ चाहिँ अहिले श्रम संस्कृति पार्टीको त्यताका जनता के भन्छन् होइन?
हजुर,
उहाँहरूको प्रतिक्रिया कस्तो रह्यो?
हामीले केही कुराहरूमा हाम्रो त्रुटिहरू सच्याउन सक्यौँ भने यो पार्टीलाई पहिलो पार्टी हुनको निम्ति कसैले रोक्नु सक्दैन भन्ने मैले बुझेँ।
हजुर, त्यो हिसाबमा अगाडि बढ्न सकिन्छ।
हजुर,
र आज धरानमा यहाँको श्रमदान दोस्रो होला
श्रमदान
यो श्रम संस्कृति पार्टीमै रहेर चाहिँ।
हो। हजुर, हो
पहिला आरा धरान आउनुभयो होइन, आजको यो एउटा बृहत श्रमदानमा उपस्थित हुनुभएको छ, कस्तो अनुभूत भइरहेछ?
हो। हजुर, एकदमै गौरव, राम्रो।
यो पछिल्लो समय चाहिँ अब यो संस्कृति हराउँदै गइरहेको छ। सुदन सरसँग त अब यो अलिकति श्रम संस्कृतिका कुराहरू धेरै हुन्छ होइन, के भन्नुहुन्छ यो संस्कृति हराइरहेको अवस्थामा अहिले श्रम संस्कृति पार्टीले यसलाई उजागर गरिरहेको छ होइन, एउटा यसकै जिम्मेवार नेतृत्वमा हुनुहुन्छ, के भन्नुहुन्छ?
हजुर हजुर, यो अब संस्कृति नै संसार सजाएको हुनाले
हजुर हजुर
यो श्रम गर्नु हाम्रो कर्तव्य पनि हुन आउँछ। यो संस्कृति त थिँदै थियो, यसलाई आधुनिक रूपमा पुनर्जागरण गर्नु
हजुर हजुर, भनेपछि यो आवश्यक छ।
छ
आज जुन एउटा यति धेरै श्रमदाताहरूको माझमा जुन खालको श्रमदाताहरूको उपस्थिति देख्नुहुन्छ, तपाईँले व्यक्तिगत भन्नुपर्दा धरानमा एक प्रकारले श्रमदान र यो संस्कृतिको चाहिँ पुनर्जागरण भएको अनुभूत हुन्छ?
होइन। धरान त श्रम संस्कृतिको यो आन्दोलनको केन्द्रबिन्दु हो।
हजुर
आज देशभरि हाम्रा श्रमिकहरूले, श्रमदाताहरूले श्रम गरिरहेको छ। विदेशको भूमिमा बसेर तन मन धनले सहयोग गर्ने पनि श्रमिक हुन्, जसले कल कारखानामा काम गरेर उहाँहरूले बचाएको पैसा सहयोगको रूपमा हामीलाई पठाउनुहुन्छ, नैतिक सहयोग गर्नुहुन्छ, उहाँहरू पनि श्रमिक हो।
हजुर,
औजार चलाउनेदेखि हवाईजहाज उडाउनेसम्म, कलाकर्मीदेखि अनुसन्धान र आविष्कार गर्नेसम्म यी सबै श्रमिक हुन्। ती सबै श्रमिकहरूको नेतृत्व अब यो पार्टीले गर्छ। यो पार्टीले मात्रै गर्नु सम्भव छ
भन्ने लाग्छ
हो। र यो धरान भनेको चाहिँ श्रम संस्कृति आन्दोलनको केन्द्रबिन्दु हो। यो झन्डालाई हामीले झुक्नु दिनु हुँदैन। र दार्चुलामा होस् या दार्चुलामा पुल निर्माण होस् या देशभरि आज भौतिक श्रम गरिराखेको, मानसिक श्रम गरिराखेको ती हाम्रा महान श्रमदाताहरूलाई हार्दिक सम्मान र अभिनन्दन पनि यो श्रमको यो होइन यो कार्यक्रमबाट हाम्रो पार्टीको तर्फबाट, हाम्रो अध्यक्षको तर्फबाट म प्रदान गर्छु र देशैभरि यसलाई अझै उत्साहजनक रूपले अगाडि बढाउनुहोस् भन्ने अनुरोध र अपिल पनि म गर्छु।
अभियानमा। हजुर हजुर, प्रसङ्ग अलिकति थोरै सदनतिर, अध्यक्षज्यूको जुन सदनको प्रस्तुतिलाई यहाँ कसरी लिनुहुन्छ?
अब यो सदन श्रमको मात्रै कुरा गरौँ।
हजुर,
आज उहाँ श्रम गरिराख्नुपर्छ, त्यो श्रमिकहरूको आवाजलाई संसदमा बुलन्द गरिराख्नु भएको छ, त्यो पनि मानसिक श्रम हो।
सदनमा।
त्यस कारणले श्रममा के अरे संसदमा श्रम गर्ने श्रमदाताहरू र सडकमा हामी खेतबारीमा काम गर्ने श्रमदाताहरू हामी सम्मान छौँ।
हजुर हजुर,
उहाँहरूलाई हामी सबै श्रमिकहरूको तर्फबाट, श्रमदाताहरूको तर्फबाट, आम नेपाली जनताको तर्फबाट धन्यवाद छ।
अब श्रमकै कुरा गर्दा अब माननीय जस्तै जुन एउटा यो खालको संस्कृति हाम्रो समुदायमा, समाजमा, गाउँघरमा हराउँदै गयो, आज ती पाखा भित्ताहरू बाँझै छन्, यो संस्कृतिलाई पुनर्जागरण गर्न त अब तपाईँले अघि भन्नुभयो श्रम संस्कृति पार्टी बाहेक विकल्पहरूको छैन भन्नुहुन्छ होइन, अब यसलाई साँच्चै पुनर्जागरण गरेर देशलाई हिजो जुन आत्मनिर्भरता थियो नि होइन, खाद्यान्नको पनि गाउँघरमै उत्पादन हुन्थ्यो, अहिले चाहिँ निर्भर पर्नु परेको छ अर्काको, यो बारेमा चाहिँ के भन्नुहुन्छ?
यो श्रमलाई या विज्ञान थप्नुपर्छ। आधुनिक तपाईँको चाहिँ जमानामा आधुनिक कुराहरू थपेर हामीले आजको श्रमलाई विश्वको श्रम यस्तो हुनुपर्छ भनेर हामीले नेपालबाट उदाहरण दिनुपर्छ। र हाम्रो यो पार्टीको मूल आत्मा र पहिचान नै श्रम हो। त्यसकारण यो श्रमलाई अब सरकारसँग पनि जोड्नुपर्छ, सरकारको नीतिसँग पनि जोड्नुपर्छ। त्यसकारणले हामी सबै श्रमदाता, हामी श्रमदाता मात्रै होइनौँ, हामी राजनीतिज्ञ पनि हौँ। त्यसकारणले अबको राजनीतिक अभियानमा श्रमलाई जोडेर लगेर सत्तामा बदल्नुपर्छ र त्यहीँबाट नीति बनाएर राष्ट्रिय एउटा अभियान अझै सरकारी तहबाट नै हामीले सञ्चालन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र जुन श्रमको झन्डा उठेको छ धरानबाट, धरान केन्द्रबिन्दु भएर यो श्रमदाताहरूले बनाएको छवि ती चाहिँ तन मन धनले सहयोग गरेर यो श्रमलाई तपाईँको चाहिँ टेवा पुर्याइराखेको सबैलाई हामी धन्यवाद र अभिनन्दन गर्छौँ।
र अन्तिममा यो बिजयपुरको यो पुण्यभूमिबाट एउटा यो ऐतिहासिक ठाउँमा आज उभिनु भएको छ, हिजो तपाईँ अर्कै पार्टीमा रहँदाखेरि पनि यो श्रमलाई मन पराउनु भयो, धरानको यो जुन आरा धरान क्षेत्रमा आएर श्रमदान गर्नुभएको इतिहास छ हामीसँग, हामी साथी छौँ। आज साँच्चै यही ठाउँमा आएर फेरि ऐतिहासिक ठाउँमा श्रमदान गरिरहनु भएको छ। यो भूमिबाट के सन्देश प्रवाह गर्नुहुन्छ?
अब यो भूमिबाट मैले गर्ने सन्देश भनेको श्रमको झन्डालाई हामी कुनै पनि हालतमा झुक्न दिने छैनौँ, झुक्न दिने छैनौँ। यो एउटा नेपालको यो पछिल्लो तपाईँको राजनीतिक आन्दोलनको एउटा प्रतीक परिचय, यो आत्मा हाम्रो पार्टीको, यसलाई झुक्न दिने छैनौँ। श्रम चाहिँ यहाँ मात्रै होइन, पहिला मैले मन्त्री हुँदाखेरि पनि मैले पशुपति सरसफाइदेखि सबै सम्पदा सरसफाइ कार्यक्रम मैले गरिरहेको थिएँ, पहिला पनि म गर्थेँ।
हो हो,
आज त झन् पार्टीकै नीति नै श्रम गर्न आएँ, यसमा त म गौरव मान्छु, खुसी छु।
हस्, धन्यवाद। यतिखेर श्रम संस्कृति पार्टी धरान 14 का अध्यक्ष हाम्रो कौशिला चेम्जोङ बहिनी हुनुहुन्छ। बहिनी नमस्कार।
नमस्कार, जय माधव।
आज यति धेरै श्रमदाताहरू है, यो पछिल्लो समय अलिकति चाहिँ श्रमदानको एउटा वेट अलिक कम हो कि जस्तो लाग्थ्यो, निकै बढ्यो आज।
हजुर हजुर, एकदमै धेरैजना उपस्थिति हुनुभएको छ 14मा। विशेष गरी चाहिँ हाम्रो यो 14 नम्बर श्रम संस्कृति पार्टी कार्य समितिको आयोजनामा र नगरको सहकार्यमा चाहिँ आज विशेष गरी चाहिँ हाम्रो वरिष्ठ अगुवा श्रमदाता आदरणीय सुदन किराँतीज्यूको पनि उपस्थिति रहेको छ र उहाँहरू सम्पूर्णलाई म 14 नम्बर वडा कमिटीको अध्यक्षको तर्फबाट र सम्पूर्ण कमिटीको तर्फबाट हार्दिक स्वागत सम्मान पनि गर्न चाहन्छु र एकदमै खुसी लागेको छ।
आज उपस्थित हुनुभयो
उहाँहरू यति धेरै लगभग 100-200कै सङ्ख्यामा उपस्थिति हुनुभएको छ। एकदमै उहाँहरूसँग चाहिँ म खुसी छु।
है।
हजुर।
Thank you. दर्शक महानुभाव, भर्खरै हाम्रो पूर्व पर्यटन मन्त्री सुदन किराँतीज्यूसँग मैले कुराकानी गरेँ र उहाँले राज्यको जुन खालको पछिल्लो अवस्थाको बारेमा त्यस्तो तरिकाले उहाँले त्यसलाई अलिक डिटेल लिँदा लिनु भएन, तर पनि सदनमा माननीय हर्क साम्पाङज्यूले श्रम गरिरहनु भएको छ भन्ने कुरा उठाउनु भयो। वास्तवमा सही हो त्यो कुरा। र यता हाम्रो राजेश धेरै माथि चढेर बिजयपुरको यो कहिले कहिले नफाँडिएको ठाउँ आज यसरी फाँडिँदैछ, यति सफा हुँदैछ। र यो दृश्य तपाईँलाई देखेर कमिला सरी आज श्रमदाताहरू यो ठाउँमा उपस्थित हुनुभएको छ ऐतिहासिक भूमिमा। वास्तवमै भन्नुपर्दा एउटा ऐतिहासिक श्रम आज बिजयपुरमा भएको छ।
ठिकै।
यसरी चाहिँ यो जङ्गल यतातिर फाँडिँदैछ देखिरहनु भएको छ। हाम्रो स्थानीय पनि आज उपस्थित हुनु भएको छ। यहाँ मासतिर मैले देखिरहेको छु श्रमदाताहरू हुनुहुन्छ होइन, थुप्रैजना हुनुहुन्छ। नमस्कार।
आफ्नो श्रमलाई आफ्नो घरकै अगाडि सफा गरे भने पनि धेरै राम्रो हो भन्न चाहन्छु।
स्थानीय
आज कतिको यहाँ 14 नम्बर वडावासीहरू चाहिँ निस्किनु भएको छ?
र
अहिले तपाईँ यही कतिको निस्किनु भएको छ?
यहाँ खासै 14 नम्बर बासी मैले देखेको छुइनँ देख्न चाहिँ, तर त्यति म चाहिँ अहिले आइपुगेँ।
निस्किनुपर्छ पर्दैन?
एकदम अनिवार्य पर्छ, अनिवार्य, धेरै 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 राम्रो।
यो अभियान कस्तो लाग्यो तपाईँलाई?
यही नै हाम्रो जुन राष्ट्रको लागि यो जुन सफा गर्नु भनेको नि, हाम्रो घरभित्रको चुला मात्रै सफा गर्नुभन्दा नि हाम्रो आँगनमा मैला छ भने त्यो अर्थ रहँदैन। त्यो कारणले सबैले आफ्नो अगाडि छर छिमेक सबै पनि भनौँ, आफ्नो जुन सार्वजनिक जग्गालाई पनि सम्पूर्णले सफा र समृद्धि बनाउन सबैको दायित्व बराबरी हो।
दर्शक महानुभाव, हेर्दा हेर्दै यो बाटो अहिले कस्तो बन्यो त देखिरहनु भएको छ। दुईतिरै तपाईँको चाहिँ यस्तो झोर जङ्गल थियो, यतातिर क्याम्पसतिरको जाली चिनिक्क सफा भएको छ है। यहाँ देखिरहनु भएको छ झारपात खेलेर कमसेकम यसरी गर्न नसक्यो भने झार मार्ने औषधिसम्म हालिदियो भने कति राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ होइन। आज यति फराकिलो बाटो बन्छ। नमस्कार। साँच्चै राम्रो अभियान हो यो अभियान तेरो मेरो र हामी भन्नुभन्दा पनि ठुलो कुरा हामी सबैले गर्नुपर्छ भन्ने लाग्छ। र पूर्व माननीय तथा मन्त्री सुदन किराँतीज्यूको उपस्थितिले पनि आज बिजयपुरको यो श्रम अभियानले निकै राम्रो एउटा चाहिँ पाएको छ भने यतातिर यहाँनिर यो नालालाई व्यवस्थापन गर्दै गरेको देख्छु। यहाँ नाला पुरेको कति भयो, न वडाले हेर्छ न सरकारले हेर्छ। आज श्रमदाताहरूले यसरी खोताल्दै हुनुहुन्छ। हेर्नुहोस् त, नाला पुरेर होइन।
एकदमै नाला त हेर्नुहोस् कति वर्ष भयो पानी बाहिर तपाईँ बगेर रोड बिग्रिसकेको छ, फोहोर मैला जस्तै थुप्रिया छ।
हजुर,
हेर्नुहोस् त्यही भएर हेर्नु
श्रमदाता लाग्यो आज है।
एकदम एकदम यो नलागि हुन्न। यो भनेको तपाईँ सारा जुन धरानवासी लगायत देशभरिकालाई यो चाहिँ एउटा तपाईँको एकदम एकदम त्यो भएर यो सरोज राई धरानी घर हस्।
यो त एउटा धार्मिक क्षेत्र हो नि त। यहाँको शुभ नाम भनिदिनुहोस् न, कहाँबाट? हजुर, हस्, thank you.
यसरी उहाँहरूले यो बेल्चा हान्दै हुनुहुन्छ र यो नाला सफा गर्दै हुनुहुन्छ र वास्तवमै यो गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसरी चाहिँ उहाँहरू यो नाला कति कसरी साफ हुँदैछ आज। र यो वडा कार्यालयले गर्नुपर्ने अथवा नगरपालिकाले गर्नुपर्ने हो, तर यो गरेन र आज श्रमदाताको फेला पर्यो र यो बन्दैछ है, यहाँले देखिरहनु भएको छ। यसरी अगाडि बढिरहनु भएको छ श्रमदाताहरू। त्यतिखेर निवर्तमान वडा अध्यक्ष धनबहादुर राई श्रम संस्कृति पार्टीको धरानबाट अबको प्रस्तावित मेयरको उम्मेदवार हुनुहुन्छ। हजुर नमस्कार।
नमस्ते।
होइन, सधैँको भन्दा आज अलिक श्रमदानको अलिकति चाम अलिक बढी देखेँ नि अध्यक्ष हो?
यो नजिक पनि छ नि त, नजिक छ अनि अलिकति अब यो बाटो आउन पनि सुविधा छ, त्यो हिसाबले पनि होला। अनि अब सुदन किराँतीज्यू वरिष्ठ श्रमदाता पनि आउनु भएको छ, जसले गर्दा पनि होला।
हजुर
अनि अब यहाँ बिस्तारै बिस्तारै अब श्रम त अस्तिको शनिबार पनि त माथि राम्रो थियो नि त, राम्रो थियो।
राम्रै थियो तर
त्यसो हुनाले सबैजना एकजुट भइरहेको अवस्था हो अहिले।
हजुर जस्तै यहाँको तपाईँले 14को अलिकति यसो हेर्दाखेरि चाहिँ हाम्रो श्रम संस्कृतिकै साथीहरू कतिजनाको उपस्थिति त्यस्तो खासै देखिएको छैन।
अब हामी चाहिँ आधिकारिक चाहिँ कसलाई मान्छौँ भन्दा पार्टीले बनाएको वडा अध्यक्षलाई मान्ने हो होइन।
जस्तै कौशिलालाई
अब अस्ति अब कौशिला च्याम्जोङ पार्टीको अध्यक्ष अब उहाँहरूबाट रिले भएको होला भन्ने सोच्यौँ हामीले, क्रस क्वेसन पनि गऱ्यौँ न। अनि अब नगर अध्यक्षज्यूले चाहिँ अब धरान 14मा बाटो सरसफाइ भनेर हिजो बेलुका हाल्नुभयो, त्यो स्टाटसलाई फलो गरेर आएको हामी होइन। त्यसो हुनाले गर्दा आज उहाँको उपस्थिति नदेख्दाखेरि चाहिँ अब अलिकति मलाई पनि उ लागेको छ।
को देख्नु भएन भन्नुहोस् त?
तर टङ्क सर हुनुहुन्न र टङ्क सर लगायत अरू अन्य समर्थक युवा भाइहरू पनि देखिँदैन। अब उहाँहरूले समन्वय नगरेको कि समन्वय गरेर नआएको कि अथवा के हो। अस्तिकै शनिबार अस्ति नै पनि गर्न खोज्दै हुनुहुन्थ्यो टङ्क सरहरूले त, त्यो दिन चाहिँ अब ढिलो भयो क्या। अब हाम्रो त्यो दिन चाहिँ हाम्रो को को आउन ढिलो गरेपछि त्यो काम छलफल नै ढिलो सकिएपछि आज नगरौँ आउने शनिबार चाहिँ गरौँ है भनेर छुटेको मान्छे होइन। त्यसलाई आधिकारिकता मान्दा त सबैले समन्वय गर्नुपर्ने हो, तर यहाँ चाहिँ अब आफ्नो ढङ्गले चलिरहेको कुरा छ, आफ्नो तरिकाले आइरहेको छ, त्यसो नगर्नु। अब यस्तो सरसफाइ यस्तो श्रमदानमा चाहिँ सबैजना एकजुट हुनुपर्छ। हामीले यदि माटोलाई मन पराएको हो भने, माटोको भिजनलाई मन पराएको हो भने, श्रमसेवी पार्टीको उमा चाहिँ आएको छ भने दुईवटा सोच हुनु हुँदैन, एउटै सोच हुनुपर्छ। आखिरी कौशिला च्याम्जोङले गरे पनि यही सरसफाइ हो, टङ्क सरले गरे पनि त्यही सरसफाइ हो। नेतृत्व किन त्यसो गरिरहने होइन, त्यसो नगरिकन अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई। अब हामीले सोच्यौँ पार्टी कमिटीकै सूचनाबाट होला भन्ने बुझ्यौँ, तर आज अन्य उपस्थित जस्तो टङ्क सर निकै होनहार मान्छे हो, उहाँ हुँदा हुँदै उहाँले चाहिँ अब त्यतिखेर पनि त्यहाँ पनि भन्यो समन्वय गरेर सबै कुराहरू समन्वय गरेर गर्नुपर्छ भन्ने हाम्रो भनाइ है। तर काम विशेषले नआएको भने त त्यो त सरी, अब उहाँहरू काम विशेषले नभ्याउँदा त अब नआउन पायो नि त होइन, उहाँ अनिवार्य आउनै पर्छ भन्ने छैन कि।
हस्, thank you.
Thank you.
दर्शक महानुभाव, हेर्दा हेर्दै यो चाहिँ दुई धारे ओह्रालो बाटो चिटिक्कको भयो र यहाँका स्थानीय बासिन्दा छक्क पर्नुभयो। उहाँ पनि अहिले यहाँ हेर्दै हुनुहुन्छ। यिनै विषय र प्रसङ्ग राख्दै कति फरक भयो हेर्नुहोस् त, एकैछिनमा देखिएको यो फरक भन्दै आज यो सोमबारको श्रमदानको यो भिडियो तपाईँहरूमाझ यति नै राखेँ। हवस् त, नमस्कार, जय धरान।